नेपालकै पहिलो वातावरण मैत्री रेडियो, रेडियो प्रकृति एफएम 93.4 मेगाहर्ज।
नमस्कार तथा शुभ प्रभात। रेडियो पत्रिका आजको परिवेशमा सहकर्मी प्रेमकुमारी मगरसँगै म चेतन ओलीको तपाईलाई हार्दिक स्वागत छ। आज विक्रम सम्वत 2082 साल पुस 22 गते, तदनुसार सन् 2026 जनवरी 6 तारिक मंगलबार।
दाङको रेडियो प्रकृतिले उत्पादन गरेको यो कार्यक्रम पश्चिम दाङको रेडियो हापुरे, सल्यानको रेडियो राप्ति, रेडियो कपुरकोट, रोल्पाको रेडियो रोल्पा, रेडियो होलेरी, प्युठानको रेडियो झुलेनी, रेडियो महिला आवाज र रुकुम पश्चिमको रेडियो नयाँ नेपालबाट एकैसाथ प्रसारण भइरहेको छ। खबर सुरु गरौं प्रमुख खबर शीर्षकहरूबाट।
लुम्बिनी प्रदेशमा सम्वर्धन प्रणालीमा आधारित वन व्यवस्थापन गरिँदै मालपोत कार्यालयलाई सेवाग्राही मैत्री बनाउन माग। सखरखण्ड खेतीबाट आम्दानी बढाउँदै किसान।
दाङमा कुटपिटपछि घाइते भएकी युवतीको उपचारका क्रममा ज्यान गएपछि श्रीमान पक्राउ। दाङको संस्कृत विश्वविद्यालयका उपकुलपतिमाथि दुर्व्यवहार गर्ने एकजना पक्राउ। लागोस ट्रामाडोल सहित दुईजना नियन्त्रणमा।
र सल्यानमा जुनोटिक रोगबारे विद्यालय शिक्षा, प्युठानबाट सूर्य थापा एकल सिफारिस। कर्णाली प्रदेशमा 10,37,000 मतदाता कायम।
अत्याधुनिक सिटी स्क्यान सेवा अब तुलसीपुरको सुलभ सिटी स्क्यान सेन्टरमा।
हजुर, वरिष्ठ रेडियोलोजिस्ट डाक्टर सुमन श्रेष्ठ तथा दक्ष अनुभवी रेडियो टेक्नोलोजिस्टहरूबाट
शरीरका विभिन्न भागमा भएका ट्युमर, क्यान्सर, नाक कान घाँटी, एपेन्डिक्स, मृगौला, अधिक टाउको दुखाइ लगायत सिटी स्क्यानको माध्यमबाट यकिन र अवस्थाको पहिचान सहित उपचार गरी ढुक्क रहनुहोस्।
पैसा र समयको बचतसँगै सिटी स्क्यान सेवाका लागि सुलभ सिटी स्क्यान सेन्टर, तुलसीपुर 6, घोराई रोड, हात्तीखौवा चोकदेखि 20 मिटर उत्तरतर्फ, तुलसीपुर, दाङ।
जुनसुकै बेला सम्पर्कका लागि फोन नम्बर 082590401, मोबाइल नम्बर 9748706011 र 9857840601।
आज हामीसँग दाङबाट प्रकाशित नयाँ बुध राष्ट्रिय दैनिक र गोरक्ष राष्ट्रिय दैनिक पत्रिका प्राप्त भएका छन्। यी पत्र पत्रिकाले फरक फरक खबर प्रकाशित गरेका छन्।
सालको धोद्रो रुख थिए जो भित्रभित्र काम नलाग्ने भइसकेका थिए। न त्यसबाट राम्रो काठ उत्पादन हुन्थ्यो न त्यसले ठूलै लाभ दिन्थ्यो। धोद्रा र उमेर पुगेका रुखहरूको ठाउँमा नयाँ बिरुवा हुर्काउने गरी सम्वर्धन प्रणालीमा आधारित वन व्यवस्थापन लागू भएपछि करी सामुदायिक वन क्षेत्रभित्र नयाँ बिरुवा पलाउन थालेका छन्। लमही नगरपालिका 6 र 7 को करी सामुदायिक वनमा यो कार्यक्रम लागू गरिएपछि उपलब्धि देखिन थालेको वन समूहका अध्यक्ष कृष्ण खत्रीले बताउनुभयो। यो साइकल 80 वर्षसम्म चल्नेछ, जसबाट बुढा र उमेर पुगेका रुखहरूको ठाउँमा नयाँ बिरुवा हुर्कदै त्यसले लाभ दिन्छ, उहाँले भन्नुभयो। यो व्यवस्थाले वन संरक्षण व्यवस्थापन र उपभोक्तालाई काठ दाउरा पुर्याउन महत्वपूर्ण मानिन्छ। लुम्बिनी प्रदेशमा सम्वर्धन प्रणालीमा आधारित वन व्यवस्थापनले उपलब्धि देखाउन थालेको छ। सामुदायिक साझेदारी र सरकारी वनमा लागू गरिएको वैज्ञानिक सम्वर्धन प्रणालीका कारण वन पैदावारको उत्पादन बढेको छ भने रोजगारी र राजस्वमा समेत योगदान पुगेको हो। प्रदेश सरकारले लागू गरेको सम्वर्धन प्रणालीमा आधारित वन व्यवस्थापन कार्यक्रम अन्तर्गत हालसम्म 570 सामुदायिक वन, 8 साझेदारी वन र 3 चक्ला वन गरी 581 वनमा करिब 1,38,000 हेक्टर क्षेत्रमा वन व्यवस्थापन गरिएको छ। यसले अव्यवस्थित कटानी नियन्त्रण गर्दै वनको प्राकृतिक पुनरुत्पादन, हुर्काई र दीर्घकालीन उपयोगलाई सुनिश्चित गरेको छ। लुम्बिनी प्रदेश वन ऐन 2078 र वन नियमावली 2079ले सम्वर्धन प्रणालीमा आधारित दिगो वन व्यवस्थापनलाई कानूनी आधार दिएको छ।
यही व्यवस्थापनलाई प्रभावकारी बनाउन 2079 भदौ 23मा वन सम्वर्धन प्रणालीमा आधारित वन व्यवस्थापन मापदण्ड 2079 प्रदेश राजपत्रमा समेत प्रकाशन गरिएको थियो। यसको प्रत्यक्ष असर काठ दाउराको उत्पादन तथा कारोबारमा देखिएको छ। आर्थिक वर्ष 2080-81मा काठ तथा दाउरा बिक्रीबाट करिब 1 अर्ब 26 करोड रुपैयाँ बराबरको कारोबार समेत भएको थियो। आर्थिक वर्ष 2081-82मा यो कारोबार बढेर करिब 1 अर्ब 92 करोड रुपैयाँ पुगेको छ। चालु आर्थिक वर्षको पहिलो त्रैमासिकमै 38 करोड रुपैयाँ बराबरको कारोबार भइसकेको छ। लुम्बिनी प्रदेशको नीति तथा कार्यक्रम 2082-83ले सम्वर्धन प्रणालीमा आधारित वन व्यवस्थापनलाई थप विस्तार गर्ने लक्ष्य लिएको छ भने उपभोक्ता समूह र सरकारवालाको सक्रिय सहभागितामा वन पैदावारको उत्पादन र उत्पादकत्व वृद्धि गर्दै रोजगारी सिर्जना गर्ने नीति रहेको छ। बजेट वक्तव्य अनुसार यस कार्यक्रमबाट 30 लाख क्युफिट काठ उत्पादन र 15 लाख श्रम दिन रोजगारी सिर्जना हुने अपेक्षा गरिएको छ। लुम्बिनी प्रदेशको दोस्रो आवधिक योजनाले पनि वनलाई उत्पादनमूलक स्रोतका रूपमा उपयोग गर्न सम्वर्धन प्रणालीमा आधारित वन व्यवस्थापनलाई प्रमुख रणनीतिका रूपमा अघि सारेको छ। धोद्रा रुख विस्थापित, नयाँ बिरुवा स्थापित, दशरथ घिमिरेले लेखेको खबर आजको नयाँ राष्ट्रिय दैनिकमा तस्बिरसहित प्रकाशित भएको छ।
दाङको तुलसीपुरमा श्रीमानको कुटपिटबाट घाइते भएकी एक युवतीको उपचारकै क्रममा ज्यान गएपछि घटनामा संलग्न श्रीमानलाई प्रहरीले पक्राउ गरेको छ। प्रहरीका अनुसार यही पुस 12 गते बिहान 9 बजेको समयमा तुलसीपुर उपमहानगरपालिका 5 न्यू रोडमा रहेको रुक्मिली गेस्ट हाउसमा पश्चिम दाङको शान्तिनगर गाउँपालिकाको केराघारी बस्ने अन्दाजी 21 वर्षीय सुमन आले मगरले आफ्नै 17 वर्षीय श्रीमती खिमी परियारलाई सामान्य विवादका कारण कुटपिट गरेका थिए। कुटपिटबाट गम्भीर घाइते भएकी खिमी परियारलाई उपचारका लागि पुस 13 गते दिउँसो अन्दाजी 4 बजेको समयमा केयर सिटी हस्पिटल नेपालगञ्ज बाँके लगिएकोमा उपचारकै क्रममा पुस 18 गते राति 11 बजे उहाँको ज्यान गएको प्रहरीले जनाएको छ। मृत्युपछि शव घरमा ल्याएको भनेर अस्थायी प्रहरी पोस्ट बालापुरमा टेलिफोन मार्फत जानकारी प्राप्त हुनासाथ इलाका प्रहरी कार्यालय तुलसीपुरबाट डीएसपी होमबहादुर पराजुलीको कमानमा प्रहरी टोली घटनास्थलमा खटिएको थियो। प्रारम्भिक अनुसन्धानका क्रममा घटनापछि फरार रहेका सुमन आले मगरलाई प्रारम्भिक अनुसन्धानका क्रममा घटना श्रीमानको कुटपिटबाट नै भएको पाइएपछि फरार रहेका श्रीमान सुमन आले मगरलाई खोज तलास गर्दै जाँदा 18 गते नै राति करिब 11 बजेको समयमा तुलसीपुर उपमहानगरपालिका 5कै न्यू रोडमा रहेको शिशिर गेस्ट हाउसमा लुकी छिपी बसेको अवस्थामा फेला पारी पक्राउ गरिएको प्रहरीले जनाएको छ। मृतक खिमी परियारका आफन्तले छोरीलाई कर्तव्य ज्यान गरी मारेको भन्दै भदौ पौष 19 गते किटानी जाहेरी दिएपछि सोही आधारमा आरोपी सुमन आले मगरलाई दाङ जिल्ला अदालतबाट 7 दिनको म्याद थप गरी इपरका तुलसीपुरको हिरासतमा राखेर अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ।
जिल्ला प्रहरी कार्यालय दाङले लागु औषध ट्रामाडोल सहित दुईजनालाई पक्राउ गरेको छ। पुस 19 गते राति 2 बजेको समयमा दाङको लमही नगरपालिका 5 बसपार्क क्षेत्र आसपासमा शंकास्पद रूपमा हिँडिरहेका व्यक्तिहरूलाई वडा प्रहरी कार्यालय लमही दाङबाट खटिएको प्रहरी टोलीले चेक जाँच गर्ने क्रममा लागु औषध ट्रामाडोल 373 पिस क्याप्सुल बरामद गरेको हो। बरामद लागु औषधसहित राप्ती गाउँपालिका 5 लठुवाका 20 वर्षीय सञ्जित डाँगे र घोराई 10 का 23 वर्षीय सन्दीप पहाडीलाई नियन्त्रणमा लिई अनुसन्धान अघि बढाइएको प्रहरीले जनाएको छ। पक्राउ परेका दुवैजनामाथि दाङ जिल्ला अदालत घोराईबाट 7 दिनको म्याद थप गरी थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।
यसैबीच जिल्ला प्रहरी कार्यालय दाङले अपमानजनक र अमानवीय व्यवहार सम्बन्धी मुद्दामा फरार रहेका एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा तुलसीपुर उपमहानगरपालिका 6 सुन्दरनगर टोल बस्ने 39 वर्षीय शेरबहादुर परियार रहेको जिल्ला प्रहरी कार्यालय दाङले जानकारी दिएको छ। प्रहरीका अनुसार यही पुस 6 गते 9 बजेको समयमा दाङको तुलसीपुर उपमहानगरपालिका 19 बेलझुन्नीमा रहेको नेपाल संस्कृति विश्वविद्यालयको उपकुलपतिको निवासमा जबरजस्ती प्रवेश गरी उपकुलपति, उहाँका स्वकीय सचिव र नेपाल संस्कृत विश्वविद्यालय कार्यालय सामान्य प्रशासन शाखा प्रमुख र विश्वविद्यालयका प्रगतिशील कर्मचारी संघका केन्द्रीय समितिका अध्यक्ष समेतलाई अपमानजनक र अमानवीय व्यवहार गरी उनी फरार रहेका थिए। खोज तलास गर्दै जाँदा पुस 18 गते तुलसीपुर उपमहानगरपालिका 1 को सिमलतराबाट उनलाई पक्राउ गरेको प्रहरीले जनाएको छ। दाङ जिल्ला अदालतबाट 7 दिनको म्याद थप गरी अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ।
सल्यानमा जुनोटिक रोग सम्बन्धी सचेतना अभिवृद्धि गर्ने उद्देश्यले स्कुल शिक्षा कार्यक्रम सञ्चालन गरिएको छ। सल्यानको त्रिवेणी गाउँपालिका पशु सेवा शाखाको आयोजनामा गाउँपालिकाभित्र रहेका सबै माध्यमिक विद्यालयका विद्यार्थीलाई लक्षित गरी स्कुलमै पुगेर जुनोटिक रोगबारे शिक्षा प्रदान गरिएको हो। कार्यक्रम मार्फत संक्रमित पशु तथा पशुजन्य उत्पादनको उपभोगबाट मानिसमा सर्ने जुनोटिक रोगका बारेमा जानकारी दिइएको छ। विशेष गरी ग्रामीण क्षेत्रमा पशुपालन व्यापक रहेकाले यस्ता रोगको जोखिम उच्च हुने भन्दै रेबिज जस्ता प्राणघातक रोगको जोखिम, लक्षण, असर तथा रोकथामका उपायबारे विद्यार्थीलाई विस्तृत रूपमा जानकारी गराइएको पशु सेवा शाखाले जनाएको छ। स्कुल शिक्षामा गाउँपालिकाभित्रका 6वटा माध्यमिक विद्यालयका 544 जना विद्यार्थी सहभागी भएका थिए। सहभागी मध्ये 330 जना छात्रा र 214 जना छात्र रहेका छन्। यो कार्यक्रम जनता माध्यमिक विद्यालय काभ्रा, राधेश्याम माध्यमिक विद्यालय गैरा गिठी, मावि टोटके नेपाल राष्ट्रिय मावि रेकफालाबाङ, सरस्वती मावि विद्यालय सिमक तथा त्रिवेणी मावि विद्यालय सरीकोटमा सञ्चालन गरिएको हो। पशु सेवा शाखाका पशु सेवा अधिकृत बसन्त राउतले जुनोटिक रोग पशुबाट मानिसमा सर्ने रोग भएको स्पष्ट पार्दै पशुपालन हाम्रो जीवनशैलीसँग जोडिएको हुँदा यसबाट हुने जोखिमलाई व्यवस्था गर्न नहुने बताउनु भएको छ। उहाँका अनुसार संक्रमित कुकुर, बिरालो तथा अन्य पशुले टोकेमा वा चिथोरेमा, संक्रमित पशुको र्याल, रगत, मासु वा दुधको प्रत्यक्ष सम्पर्कमा आएमा, राम्रोसँग नपकाएको मासु तथा नउमालेको दुध सेवन गर्दा र व्यक्तिगत तथा वातावरणीय सरसफाईमा लापरवाही हुँदा मानिसमा जुनोटिक रोग सर्न सक्ने सम्भावना रहने बताउनु भएको थियो। साथै पशुलाई नियमित खोप लगाउने, भुस्या कुकुरको नियन्त्रण गर्ने, पशु पाल्दा सुरक्षित दूरी कायम गर्ने, मासु राम्रोसँग पकाएर मात्र खाने, दुध राम्रोसँग उमालेर पिउने, हात धुने बानी बसाल्ने तथा घर वरपरको वातावरण सफा राख्ने जस्ता उपाय अपनाएमा जुनोटिक रोगको जोखिम कम गर्न सकिने समेत उहाँले बताउनु भएको छ। पशु चिकित्सक डाक्टर मीना पुनले विद्यार्थीहरू नै भविष्यका जिम्मेवार नागरिक भएकाले स्कुल तहबाटै यस्ता स्वास्थ्य शिक्षा दिँदा यसको प्रभाव परिवार हुँदै समग्र समुदायसम्म पुग्ने पनि बताउनु भएको छ। सल्यानमा जुनोटिक रोगबारे स्कुल शिक्षा बुद्धि पुनले लेखेको खबर आजको नयाँ राष्ट्रिय दैनिकमा तस्बिरसहित प्रकाशित भएको छ।
प्युठानको ऐरावती गाउँपालिकाले पालिका क्षेत्रको मुख्य सडकमा दिउँसोको समयमा टिप्पर सञ्चालन गर्न रोक लगाएको छ। पालिकाले चेरनेटा बरौला जोगीटारी सडकमा बिहान 8 बजेदेखि बेलुका 5 बजेसम्म टिप्पर सञ्चालन गर्न रोक लगाएको हो। मङ्सिर 23 गते बसेको कार्यपालिकाको बैठकको निर्णय कार्यान्वयन गर्न पालिकाले सूचना जारी गरी उक्त समय बाहेक रातिको समयमा मात्रै टिप्पर चलाउन पाउने जनाएको छ। बेलुका 5 बजे पछि र बिहान 8 बजेसम्म मात्रै टिप्पर चलाउन दिने निर्णय भएको ऐरावती गाउँपालिका अध्यक्ष नबिल विक्रम शाहले जानकारी दिनुभएको छ। टिप्परले दुर्घटनाको जोखिम बढाएको व्यापक जनगुनासो आएपछि पालिकाले समय तालिका बनाएर लागू गर्न खोजेको अध्यक्ष शाहले बताउनुभयो। उक्त सडक खण्डमा पछिल्लो समय निर्माणका सामग्री बोक्ने टिप्पर नियमित रूपमा चल्दै आएका छन्। प्युठानबाट अर्घाखाँची निर्माणको सामान ढुवानी गर्ने टिप्परले सडक क्षेत्र आसपासका सर्वसाधारणलाई हैरानी दिने गरेको बताइएको छ। सेरनेटा बरौला सडक खण्डको कैरन पकला सडक अघिल्लो वर्ष मात्रै कालोपत्री गरिएको थियो। उक्त सडकलाई समेत अत्याधिक भार बोकेका टिप्परले बिगार्न थालेको स्थानीयको भनाइ छ। दर्जनभन्दा टिप्पर एकैसाथ लक्चार लाएर चल्ने हुँदा पक्की सडक समेत बिग्रने जोखिम बढेको बताइएको छ। निर्णय कार्यान्वयनका लागि जिल्ला प्रशासन कार्यालय र जिल्ला प्रहरी कार्यालयलाई समेत आग्रह गरिएको गाउँपालिकाले जानकारी दिएको छ।
यसैबीच रुकुम पश्चिमको मुसिकोट नगरपालिका 2 का स्थानीयले ओडाको सतीपोलेमा फोहोर फाल्न रोक लगाएका छन्। प्रदूषण बढेको र नगरपालिकाले बारम्बार आश्वासन दिएर फोहोर फालिरहेको भन्दै स्थानीयले हिजोदेखि फोहोर फाल्न रोक लगाएका हुन्। मुसिकोट नगरपालिकाले विगत लामो समयदेखि उक्त ठाउँमा फोहोर फाल्दै आएको छ। सुरुमा स्थानीयले बस पार्कका लागि भन्दै मुसिकोट नगरपालिकालाई जग्गा सहयोग गरेका थिए, तर नगरपालिकाले उक्त ठाउँमा डम्पिङ साइटका लागि प्रयोग गरिरहेको छ। यस विषयमा स्थानीयले सुरुबाटै असन्तुष्टि जनाउँदै आएका छन्, तर नगरपालिकाले उक्त ठाउँमा फोहोर फाल्न भने अझै रोकेको छैन।
आजको परिवेशमा अब छोटो विश्राम।
किसानहरूका लागि खुसीको खबर।
नेपालमै पहिलो पटक कोरल पोषक सप्लिमेन्टको आधिकारिक डिस्ट्रिब्युटर भएको यस नन्दन फिड प्राली तुलसीपुरमा गाई, भैँसी, बाख्रा, कुखुरा, बङ्गुरका लागि आवश्यक कोरल पोषक सप्लिमेन्ट उपलब्ध छ। साथै जापानिज टेक्नोलोजीको माछाको दाना, युरोपियन टेक्नोलोजीको गाई, भैँसी, बाख्राको दाना पनि पाइन्छ। एक पटक प्रयोग गरेर त हेर्नुहोस्, सोचे भन्दा राम्रो नतिजा पाउनुहुनेछ।
नन्दन फिट प्रणाली, तुलसीपुर 9, दोघरे, दाङ। फोन नम्बर 082 416 002 र मोबाइल नम्बर 9857823971।
विश्रामपछि तपाईलाई पुनः स्वागत छ। अब बाँकी खबर।
नेकपा एमाले प्युठानले आगामी प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि एमालेका नेता सूर्य थापाको नाम एकल सिफारिस गरेको छ। हिजो बसेको जिल्ला कमिटिको बैठकले फागुन 21 गते तय गरिएको प्रतिनिधि सभा सदस्यको निर्वाचनका लागि नेता थापाको नाम एकल रूपमा सिफारिस गर्ने निर्णय गरेको हो। नेकपा एमाले केन्द्रीय सदस्य समेत रहनुभएका थापा 2079को निर्वाचनमा प्युठानबाट निर्वाचित हुनुभएको थियो। उहाँले गठबन्धनबाट उम्मेद्वार बन्नुभएकी राष्ट्रिय जनमोर्चाका उपाध्यक्ष समेत रहेकी दुर्गा पौडेललाई पराजित गर्दै विजयी हुनुभएको थियो।
भूमि सुधार तथा मालपोत कार्यालय दाङलाई सेवाग्राही मैत्री बनाउन माग गर्दै प्रमुख जिल्ला अधिकारी समक्ष हिजो ज्ञापन पत्र बुझाइएको छ। सचेत नागरिकका तर्फबाट घोराई 14का निवर्तमान अध्यक्ष शक्तिराम डाँगी नेतृत्वको समूहले प्रमुख जिल्ला अधिकारी विश्वप्रकाश अर्याललाई ज्ञापन पत्र बुझाएको हो। जग्गा धनी श्रेष्ठ कायम तथा अद्यावधि गर्ने प्रक्रियामा सेवाग्राही स्वयं सिधै मालपोत कार्यालयमा उपस्थित हुँदा 3-4 दिनसम्म काम नहुने, तर लेखापढी कानून व्यवसाय मार्फत निश्चित रकम बुझाएमा केही घण्टामै विवरण अद्यावधिक गर्ने अवस्था रहेको ज्ञापन पत्रमा उल्लेख छ। ज्ञापन पत्र मार्फत समयसीमा निर्धारण गरी समान रूपमा सेवाग्राहीमा लागू गरिनुपर्ने, सेवाग्राहीमाथिको विभेद हटाइनुपर्ने, लेखापढी कानून व्यवसायको भूमिका, सीमा र कार्यविधि स्पष्ट गरी सार्वजनिक गरिनुपर्ने, ढिलासुस्ती र शंकास्पद व्यवहारको आन्तरिक अनुगमन र निगरानी गरिनुपर्ने, नापी कार्यालयमा पनि नियम अनुसार किताकाट मिलान र आवासीय तथा कृषि क्षेत्र वर्गीकृत गरिनुपर्ने, अमिन अनुसार आर्थिक चलखेलका आधारमा काम गरेको गुनासोको सम्बोधन हुनुपर्ने र नागरिक बडापत्र राखी सेवाग्राहीलाई जानकारी दिनुपर्ने लगायत माग राखिएको छ।
कर्णाली प्रदेशबाट फागुन 21 गते हुने प्रतिनिधि सभाको निर्वाचनका लागि 10,37,000 मतदाताले मतदान गर्न पाउने भएका छन्। कर्णाली प्रदेश निर्वाचन कार्यालयका सूचना अधिकारी नन्दराम चौलागाईका अनुसार आउँदो फागुन 20 गतेसम्म 18 वर्ष पूरा हुने सहितलाई जोडेर कर्णाली प्रदेशको कुल मतदाता संख्या 10,37,250 पुगेको बताइएको छ। योभन्दा यसमा सबैभन्दा बढी मतदाता सुर्खेतमा 2,48,943 जना छन् भने सबैभन्दा कम डोल्पामा 24,115 मतदाता रहेका छन्। 2079 सालको निर्वाचनमा प्रतिनिधि सभा निर्वाचनमा कर्णाली प्रदेशबाट 9,08,433 मतदाता रहेकोमा 82 सालमा 1,28,817 मतदाता थपिएर 10,37,250 पुगेको बताइएको छ।
माघे संक्रान्ति नजिकै गर्दा बजारमा सखरखण्डको व्यापार पनि बढ्दै गएको छ। माघे संक्रान्तिमा सखरखण्ड खाने चलन रहेकाले राम्रो बिक्री समेत हुने गर्दछ। यस पर्व नजिकै गर्दा सखरखण्ड खेती गर्ने किसानलाई सखरखण्ड खन्नेदेखि बिक्रीका लागि भ्याइ नभ्याइ छ। देउखुरीको राप्ती नदीका जमिनमा सखरखण्ड खेती गर्ने किसान अहिले रोपेको सखरखण्ड खन्ने र बिक्री गर्ने काममा व्यस्त रहेको राजपुर गाउँपालिका 3 खरदरियाका किसान रामछोर यादवको भनाइ छ। समयमै सखरखण्ड खनेर बजारसम्म पुर्याउन सके राम्रो मुनाफा हुने भएकाले किसान सखरखण्ड खन्न र बिक्री गर्नमा व्यस्त देखिएका छन्।
3 बिघा जमिनमा सखरखण्ड खेती गर्नुभएका यादवले 1 बिघा जमिनमा रोपेको करिब 35 क्विन्टल सखरखण्ड बिक्री गरिसक्नु भएको छ। करिब 1.5 लाख रुपियाँको सखरखण्ड बिक्री गरिसक्नुभएका यादवले यो वर्ष 100 क्विन्टल बढी उत्पादन भए 3,50,000 रुपियाँसम्मको आमदानी हुने बताउनुभयो। अन्य कृषि बालीको तुलनामा कम मेहनत र लगानीमा राम्रो आमदानी लिन सकिने भएपछि धेरै किसानले पछिल्लो समय सखरखण्ड खेती गर्ने गरेका छन्। सखरखण्ड खेतीबाट राम्रो आमदानी लिँदै किसान लीलाधर ओलीले लेखेको खबर आजको गोरक्षा राष्ट्रिय दैनिकमा तस्बिरसहित प्रकाशित भएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टी र नागरिक उन्मुक्ति पार्टीका पूर्व पदाधिकारीका साथै थरुहट थारूवाहन अभियन्ताहरू बीच समायोजन भएको छ। हिजो राष्ट्रिय सभागृहमा एकता समायोजन आयोजना गरी 9 बुँदे सहमति पत्र सार्वजनिक गरिएको हो। भदौ 23 र 24 गतेको जेनजी आन्दोलन लगायतका विभिन्न कालखण्डमा भएका जनआन्दोलनहरूका शहीद तथा घाइतेहरूको बलिदानलाई प्रेरणादायी स्मृतिमा राख्दै समान अठोट बोकेका शक्तिहरूको सहकार्य मार्फत राष्ट्र सेवाको साझा लक्ष्य हासिल गर्न रासोपा र नागरिक उन्मुक्तिका पूर्व पदाधिकारी बीच सहमति भएको हो। सबै नेपालीको समतामूलक उन्नतिप्रति कटिबद्ध सामाजिक न्याय सहितको प्रतिस्पर्धात्मक उदार अर्थतन्त्रमा विश्वास गर्ने बहुलवादी लोकतान्त्रिक प्रणालीभित्र असल शासन कायम गरी आम नागरिकका आकांक्षा सम्बोधन गर्न सबै सुसंस्कृत र परिवर्तनकामी शक्तिहरू मिलेर नयाँ राजनीतिक शक्तिलाई स्थापित गर्न अपरिहार्य रहेको तथ्यलाई आत्मसात गरिएको समेत सहमति पत्रमा स्पष्ट पारिएको छ। यसैबीच रासोपाले आइतबार एकता प्रक्रियामा जोडिएका विवेकशील साझा पार्टी र काठमाडौँका महानगरपालिकाका मेयर बालेन शाह समूहका 33 जनालाई केन्द्रीय समितिको सदस्यमा मनोनित गरेको छ। तर उज्यालो नेपाल पार्टीको तर्फबाट भने एकजना पनि मनोनित नभएको बताइएको छ।
दाङको तुलसीपुर 13 स्थित तुई उपत्यकामा ढुङ्गी युगदेखि मानव बसोबास रहेको प्रमाण फेला परेको छ। तुलसीपुर उपमहानगरपालिकाको आर्थिक सहयोगमा सम्पन्न सांस्कृतिक तथा पुरातात्विक प्रारम्भिक सर्वेक्षणले तुई उपत्यका प्राग इतिहास अध्ययनका लागि अत्यन्तै महत्वपूर्ण क्षेत्र रहेको निष्कर्ष निकालेको छ। प्राध्यापक डाक्टर डिल्लीराज शर्माको नेतृत्व तथा अनुसन्धानकर्ता अशोक थारूको सहकार्यमा 7 दिनसम्म गरिएको स्थलगत अध्ययनले तुई उपत्यकाका विभिन्न स्थानमा मानव गतिविधिका महत्वपूर्ण चिन्हहरू पहिचान गरेको छ। गिधनिया, मचकटुवा, रनियापुर, झाँक्री ढुङ्गा, जन्ती ढुङ्गा, सीता डेहरी, जुम्लीकोट, बिगोले ढुङ्गा र राजाकोट जस्ता क्षेत्रमा प्राप्त प्रमाणले उक्त क्षेत्रको ऐतिहासिक महत्व थप स्पष्ट बनाएको प्रतिवेदनमा उल्लेख गरिएको छ। यसअघि सन् 1978 देखि 1995 सम्म विदेशी विद्वानहरूले दाङ उपत्यका, चुरे क्षेत्र र तुई उपत्यकामा विभिन्न चरणमा पुरातात्विक अध्ययन गरेका थिए। अमेरिकी विद्वान रबर्ट एम वेस्ट, जर्मन अनुसन्धानकर्ता गुड्रन कर्भिनस तथा रेन्डी हलेन्डरले चुरे पहाड, बबई नदी आसपास र तुई उपत्यकामा प्राग ऐतिहासिक औजार तथा जीवाश्मको अध्ययन गरेका थिए। तर त्यसपछि लामो समयसम्म उक्त क्षेत्रमा अनुसन्धान हुन सकेको थिएन। इतिहास खोज्दै स्थानीय सरकार तुई उपत्यकामा ढुङ्गे युगीन मानव सभ्यताको प्रमाण, एकराज भण्डारीले लेखेको खबर आजको नयाँ राष्ट्रिय दैनिकमा तस्बिरसहित प्रकाशित भएको छ।
र आज पनि देशैभर पश्चिमी वायुको आंशिक प्रभाव कायमै रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अहिले देशका पहाडी र हिमाली भूभागमा आंशिक बदली रहँदा तराई भूभागका केही स्थानहरूमा हुस्सु लागेको छ। आज दिउँसो तराईका अधिकांश स्थानमा हुस्सु र कुहिरो रहिरहनेछ। कोशी, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका उच्च पहाडी र हिमाली भूभागमा आंशिक बदली रहँदा अन्य भूभागको मौसम मुख्यतया सफा नै रहनेछ। आज राति तराई भूभागका धेरै ठाउँमा हुस्सु नै लाग्नेछ भने कोशी, गण्डकी, कर्णाली प्रदेशका उच्च पहाडी र हिमाली भूभागमा आंशिक बदली रहने सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जानकारी दिएको छ।
यिनै खबरसँगै आजको परिवेशको समय सकिएको छ। सम्पूर्ण रेडियोका प्राविधिक सहकर्मी र तपाई श्रोतालाई धन्यवाद दिँदै सहकर्मी चेतन ओलीसँगै म प्रेम कुमारी मगर पनि बिदा हुन्छौ। नमस्कार।
नमस्कार।